खोले साग पाक्दैछ। ए पानी हालेर पखालेको नि, त्यो पानी यति धेरै निक्लेछ। अनि यसलाई पानी हेलो गाइज, गुड मर्निङ। आज हामी फेरि एका बिहानै यी अस्ति काटेको तोरी थियो, तोरी ठटाउँदैछौँ। अनि मम्मीले र मैले तोरी ठटाउँदैछौँ। यति त ठटाएर भ्यायौँ। अब यति छ, यति बाबु पनि उठेर नास्तामा के खाँदैछौ बाबुले? सुन्तला खाँदैछ। ल पोख्यो सुन्तला नि। ल उता बसेर खाऊ, यता उहाँ चौकटीमा बसेर खाऊ, चौकटीमा बसेर खाऊ। अनि बिहानै उठेर नास्ता खाँदैछ बाबुले। अनि अब कति 5 बजेछ। अनि हामी 5 बजे उठेर बिहानै उठेर तोरी ठटाउँदैछौँ। अनि तोरी ठटाउँदै अनि भित्र रक्सी पकाउँदै तोरी ठटाउँदैछौँ। रक्सी पनि बसालेको छु, यी रक्सी पनि बसालेको छु। आगो धेरै बलेछ। बिहानै बसालेको रक्सी, तोरी पनि बिहानै ठटाउनु लगाएको। दिउँसो अरू काम हुन्छ, त्यही भएर बिहानै ठटाउनु लगाएको तोरी। अनि बुवाले पनि ठटाउनु लाउनु भयो, मम्मीले मैले तोरी ठटाउँदैछौँ बिहानै। मेरो बाबा फेरि बिहानै उठेर नास्ता खाँदैछ। यी धेरै तोरी ठटाइसक्यौँ हामीले, यति छ। हजुर के गर्यौ? मैले फेरि अस्ति बिहानमा तोरी ठटाएर रक्सी बनाएर पनि एका बिहानै 5 बजे उठेर तोरी सोरी ठटायौँ। अनि रक्सी पनि बनाएँ मैले। अनि अहिले फेरि दिउँसोको समय छ, दिउँसो फेरि मैले यो मसुरो ठटाउँदैछु। मसुरो ठटाउन लागेको, अलि राम्रोसँग त सुकेको छैन यो मसुरो, अस्ति गोरेको मसुरो हो, राम्रोसँग त सुकेको छैन। तैपनि अब यो पानी आउला झैँ गर्छ आकाशबाट। अनि त्यही पनि यो मसुरो ठटाउन लागेको आज फेरि। ए मसुरो ठटाउन लागेको। अनि अब यो घेरा घेरा निकालेर फेरि घेरा घेरा निकालेर फेरि यसलाई चुट्नुपर्छ। यो दानालाई यस्तो निकालेर, यस्तो निकालेर साथीहरू, यस्तो निकालेर फेरि चुट्नुपर्छ यसलाई। यसलाई फेरि चुटेर यी यस्तो घेरा निकाल्नुपर्छ। अनि अब यति छ मसुरो। अब कति भ्याइन्छ, जति भ्याइन्छ अहिले चुट्नु पर्यो, नभ्याएपछि अब भोलितिर चुट्नु पर्ला। खाना पनि पकाउनु पर्छ। बिहान तोरी बनाएर रक्सी बनाएर भ्याएर मसुरोतिर लागेको साथीहरू, मेरो नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल हिमा रम्तेलमा सब्सक्राइब गर्नुहोला। अनि भन्दै म मसुरो ठटाउँदैछु। मसुरो ठटाउन लागेको, धुलो उडेर मुख छोपेर ठटाउँदैछु। यति ठटाएको छु। यतातिर नठटेको, कोही ठट्या छैन, कोही हरियो भएर यस्तो भए हरियो भएर ठट्या छैन। यसलाई फेरि सुकाउने हो। यति ठटाएको यति हो, यति छ भएको छ। यतातिर पनि छ है। ए धुलो उड्छ भनेर नाक छोपेर ठटाउनु लागेको। धुलो हावा धुलो रुगाखोकी लाग्छ नि फेरि यस्तो यो धुलोले, यस्तो धुलो उड्छ। ठटाउँदा भोक लागेर साथीहरू चिया पनि पकाउन लगाएको, यी आमाले यी खोले साग लिएर आउनुभएको थियो खोलाबाट। खोला भन्नाले त हाम्रो भेरीको नजिक नजिक खेततिर पाइन्छ खोले साग। अस्ति म गएको थिएँ। अनि यो खोले साग लिएर आउनुभएको छ। यो खोले साग पकाउने हो। यो फेरि भात कहाँबाट आएको होला। यो खोले साग पकाउने, यो खोले साग चाहिँ राख्नु पर्यो, भोलि खानुपर्छ। अनि यो खोले साग चाहिँ पकाउने हो। चिया पकाउँदैछु। ए मैले फेरि यहाँ चिया पकाएर अब खोले साग तरकारी पकाउँछु। मसुरो ठटाउँदैछु। मसुरो ठटाउँदै अब नास्ता चिया खाने भन्नुभयो आमाले, सासु आमाले चिया खाने भन्नुभयो, त्यही भएर चिया पकाउनु आएको। अनि अहिले बुवाले पनि खानुहुन्छ चिया, अरू नास्ता भन्दा पनि बुवालाई त चिया खानु भन्नुहुन्छ, त्यही भएर चिया पकाइदिनु लाग्यो। अनि अब चिया पाक्दैछ, आगो फेरि यति बालेछु है। ए साग पाक्दैछ, खोले साग पाक्दैछ। ए पानी हालेर पखालेको नि, त्यो पानी यति धेरै निक्लेछ। अनि यसलाई पानी सुकाएर बल्ल निकाल्ने हो, नत्र धेरै राम्रो हुन्न, सुक्खा बनाउनुपर्छ। ल ढोकिदिएँ। ठटाएर सक्ने भनेको साथीहरू, आज भ्याइन्न होला मसुरो ठटाएर। ए मम्मीले र मैले ठटाउन लाग्छौँ। 4 मुरी मसुरो छ, सकिन्न आज। यति छ।
एक सबै एकैचोटि ठटिन भए हुन्थ्यो क्या, खाटबाट खसेर चोट लाग्यो आया भन्ने हो। फेरि अब हेर्नु माथि माथि नै होइन के। मसुरो ठटाएर सकिसक्यौँ। यो अब यो नठटाएको हो, अब यो सुकाउने हो फेरि। यति छ म थुपारेर, अनि यहाँ मुनि मसुरो छ, माथिबाट ढाकेको छ। अब यो भोलि बनाउने हो। यी बुवाले ठटाउनु लाग्नु भएको अलिअलि। अनि अब हामीले अब भोलि बनाउने। धुलै धुलो भयो, रुघाखोकी लाग्ने जस्तो भयो। अब मेरो भिडियो आजलाई यति नै। मेरो भिडियोलाई मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। बाई।